नमस्कार, म प्रकाश भुजेल। यतिखेर शर्मिला वाईबा जो केही दिन अगाडि साथी साथी नै झगडा गरेर टाउकोमा रड प्रहार गरेर शर्मिला श्रेष्ठ बहिनी चाहिँ अहिले कता जानुभएको छ थाहा छैन। र म चाहिँ के भन्छु भने हामी एउटा अभिभावक जस्तो र हामीले भनेको कुरा पक्कै नै बहिनीहरूले मान्छ नै र शर्मिला सिस्टरले पनि पक्कै मान्नुहुन्छ, किनकि उहाँ जे छ बुझिने मान्छे छ र पक्कै नै बुझ्छ यो कुरा। र म चाहिँ के भन्छु भने जति सामाजिक सञ्जालहरूमा कुरा तातिएको छ त्यो कुराहरूलाई नर्मलै लिइदिनु होला। र त्यो पिट्ने बहिनी अर्को शर्मिला श्रेष्ठ पनि एकदमै भनौँ न बिचरा दुःख पाएको व्यक्ति हो, तर उनीहरू दुईजना सँगै साथी भएर सँगै खाएर हिँड्ने होइन। दुःख पाएको भन्दा फेरि अलि हेपेर बोल्यो गुरुले भन्ला होइन, दुःख पाएको भन्दा होइन आफ्नो खुट्टामा आफै टेकेर खाएको छ र दुईवटा बच्चा छ बिचरा। त्यो दुईवटा बच्चा अहिले कहाँ छ के छ, मम्मी भागिरहेको छ र पक्कै नै पुलिस प्रशासनले पनि उसलाई पक्कै नै समात्छ। मलाई जहाँसम्म लाग्छ यी दुईजना दिदीबहिनीको केसलाई चाहिँ हामी अभिभावकको रूप लिएर हामीले मिलाउनु पर्छ, किनकि मिलाइदिन नि पर्छ। यस्तो घटना घट्न चाहिँ हुन्न होइन, छोड्न चाहिँ हुन्न, तर उसलाई पनि केही सबक सिकाएर होइन, माफी मगाएर हुन्छ कि होइन, हामीले त्यो चाहिँ गरिदिनुपर्छ भन्ने हाम्रो पूर्ण विश्वास हो। मैले शर्मिला सिस्टरलाई नै आएर धेरै बेर यहाँ बसेँ, कुरा गरेँ। हिजोको दिनमा साथी हो, जे जस्तो साथीबाट नै घात भयो होइन, हामीलाई दुःख लागेको छ। पक्कै नै उहाँको शीघ्र स्वास्थ्यको कामना र भोलि उहाँ डिस्चार्ज हुँदै हुनुहुन्छ। र शर्मिला सिस्टरले यो पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने दुवैजना शर्मिला शर्मिलै हो, पक्कै पनि तपाईँले गल्ती गर्नुभएको छ, तपाईँ आफ्नो वेमा तपाईँले हाम्रो शर्मिलालाई फोन गरेर के भन्नुपर्ने, कसो भन्नुपर्ने, सामाजिक सञ्जालमा के गर्नुपर्ने तपाईँ आफै गर्नुहोला। दुई बिचमा झगडा नगर्नु भन्ने कुरा हो। हामी कहिले पनि हामी हुँदा हुँदा हामी कसैलाई पनि झगडा गर्न दिँदैनौँ। हामी अरूले जस्तो यसलाई कुट्नुपर्छ, यसलाई जेल हाल्नुपर्छ, यसलाई थुन्नुपर्छ भन्ने हामी राजनीतिक गर्ने मान्छे होइनौँ। हामीले यो कुरालाई कसरी समस्याको समाधान हुन्छ सम्भवतिर लाने हो। यतातिर हाम्रो जेठन साहब बसिराख्नु भएको छ, पूर्व तामाङज्यू, र हामी तिनजना मात्र छौँ। म पनि भर्खरै आधी घन्टा जति भयो यहाँ आएको र मैले कुरा गरिसकेको छु। मैले अर्को शर्मिलाजीलाई पनि भनिसकेको छु, फोन गरेर दुईजनालाई संवाद गराइसकेका छौँ। र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, ए के होला कसो होला केही पनि हुँदैन, आफ्नो उपचार गरिरहनु भएको छ। भोलि त्यो बहिनीलाई भेटिसकेपछि कारबाही होला, त्यो आफ्नो ठाउँमा छ, तर मान्छेलाई त्यसरी पिट्न चाहिँ पाइँदैन है। नेपालको कानुनमा छैन कि कसैलाई पिट्ने कुट्ने मार्ने भन्ने कुरा छैन। पक्कै नै यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ यो कुरालाई ठुलो इस्यु नबनाइकन, मिडियाबाजी नगरिकन, कसैको ताउलोमा जाउलो आउँछ भन्ने मात्र कराउने हो। प्रकाश नेपाल तान्त्रिक झाँक्री सङ्घले यस्तो केसलाई मिलाउने हो, झाइ झगडा केसलाई मिलाउने हो, आपद विपद परेको ठाउँमा साथ दिने हो, अरूले जस्तो मुख ठोक्ने काम नगर्ने होइन। पक्कै नै यता शर्मिलाजी पनि उता अर्को शर्मिलाजी पनि पक्कै दुईजनालाई एकै ठाउँमा राखेर हामी केही दिन पछाडि भिडियो आउन सक्छ। यो प्रतीक्षा गर्नुहोला, पक्कै नै हुनेछ। नमस्कार, जय शम्भु।